The beauties of Darjeeling. Welcome to Darjeeling, the queen of the hills. Still Ghum and दार्जिलिङमा ज्याम चलिरहेको छ। के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ सिजन भएको कारणले गर्दा चाहिँ टुरिस्टहरू बेसी भयो, त्यसले कारणले गर्दा चाहिँ ज्याम भएको त्यही हो। पुरा सिजन भइसकेको छ। दाजुभाइ दिदीबहिनीहरू, आन्टी अङ्कलहरू, बाजे बोजूहरू। It seems that the toy train is coming है। ऊ स्टिम इन्जिनको धुवा ऊ पारिपट्टि आउँदैछ परबाट। यसो धुवा त भन्दाखेरि चाहिँ कोही कोही बेला सेतो देखा पर्छ, कोही बेला कालो। कालो चाहिँ के भन्दाखेरि चाहिँ यसको यो के भन्छ त्यो डस्टले गर्दा कि, त्यसले गर्दा। र यो टोय ट्रेनको बारेमा भन्दाखेरि चाहिँ दार्जिलिङ हिमालय रेलले चाहिँ यो टोय ट्रेन बनेको चाहिँ 1925 साल भयो। र डिजल इन्जिन जो छ तपाईँको, डिजल इन्जिन चाहिँ तपाईँको चाहिँ स्टिम इन्जिन पछि आएको। र स्टिम इन्जिन चाहिँ सबसे पुरानो टोय ट्रेन हो यो। अहिलेसम्म पनि बिगेको छैन, चलिरहेको छ। त्यसले गर्दा चाहिँ टुरिस्टहरू यसमै चढ्नु आउँछ डिजलभन्दा। त्यो त थाम्नु सक्दैन नि, किनभने कोइलामा त त्यस्तो पावर पनि छैन। डिजलमा चाहिँ पावर हुन्छ, किनभने चाहिँ यो चाहिँ तेलले चल्छ, डिजल चल्छ, त्यसले गर्दा पुरा थाम्छ। अन्त कोइला सक्यो भने त ड्राइभरले हालेको हालेको गर्नुपर्छ सक्यो भने। डिजल आयो। स्टिम इन्जिन चाहिँ ब्रिटिसहरूबाट बनेको र डिजल चाहिँ मान्छेले नै बनाएको, यो ब्रिटिसहरूले बनाएको होइन। यो डिजल चाहिँ नसोच्नुहोस् कि डिजल चाहिँ ब्रिटिसहरूले बनाएको होइन, यो मान्छेले बनाएको। तर स्टिम इन्जिन चाहिँ ब्रिटिसहरूले बनाएको, अङ्ग्रेजहरूले। 1881मा चाहिँ यो चाहिँ दार्जिलिङबाट स्टार्ट भएको। 1925 साल भयो बनेको यो टोय ट्रेन।
Everyone, goodbye, have a good day.